आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुमा आज म राजेश एकान्त उपस्थित भएको छु। यहाँ चाहिँ मेरो लोकल कुखुराको प्यारेन्ट छ। यिनीहरूबाट चाहिँ मैले चल्ला निकाल्नको लागि यसरी छुट्याएर राखेको छु। यो भनेको चाहिँ लगभग लगभग 7 महिना पुरा भइसकेको छ। 7 महिना पुरा भएको छ। यो लोकल कुखुराको अन्डाबाट चाहिँ चल्ला हामीले धमाधम उत्पादन गरिरहेका छौँ। नेपालको लगभग लगभग 77 जिल्लाका किसानहरूलाई चाहिँ हामीले बिक्री वितरण गर्ने काम गरिरहेका छौँ। र दर्शकबिन, लोकल कुखुरामा पनि हामीले यहाँनिर चाहिँ 3 जातको लोकल कुखुरा मसँग छ। मसँग स्याकिने अनि घाँटे खुइले, पवाखुल्टे 3 जातका एकै ठाउँ राखेर चाहिँ मैले चल्लाहरू उत्पादन गरेका छु। र दर्शकबिन, तपाईँहरूलाई सबैभन्दा पहिले म के जानकारी गराउँछु भने अहिलेको समयमा चाहिँ लोकल कुखुराको लागि दाना एकदमै महँगो, बढी मूल्य भएर चाहिँ बढेको कारणले गर्दाखेरि हामी किसानहरूलाई धेरै मार्का परेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्यारेन्टलाई शुद्ध आफै दाना बनाएर खुवाइन्छ। दाना हेर्न सक्नुहुनेछ यहाँनिर। दानाको भाँडामा चाहिँ हामीले यो यसरी दाना राखेका छौँ। यो यहाँ चाहिँ हामीले के के मिसाएका हुन्छौँ भन्दाखेरि मकैको च्याख्ला सबैभन्दा पहिले, त्यसमा भटमासको पिना, अनि त्यसमा तोरीको पिना लगायत विभिन्न औषधिहरू पनि हुन्छ। औषधिहरू पनि मिलाएर चाहिँ हामीले औषधि, भिटामिन, क्याल्सियम, एन्टिबायोटिक जस्ता औषधिहरू एकै ठाउँमा राखेर हामीले त्यसको स्केल लेभलहरू मिलाएर चाहिँ दाना बनाएर चाहिँ हामीले लोकल कुखुरालाई यसरी पालेका छौँ। तपाईँहरू यदि नयाँ किसानहरू हुनुहुन्छ भने दाना बनाउनु जरुरी छ। नयाँ नभएर पुरानै किसानहरू पनि हुनुहुन्छ भने दाना बनाएर खुवाउनु भयो भने मात्रै अहिले लोकल कुखुरा पाल्ने किसानहरूलाई राम्रो आम्दानी हुन्छ। यदि हामीले बजारको दानाहरू खुवाइयो भने एकदमै गाह्रो छ, किनभने अहिलेको दानाको भाउ बढेको कारणले गर्दाखेरि हामी कुखुरा व्यवसायीहरूलाई एकदमै मार्का गाह्रो परेको छ। त्यो भएको कारणले गर्दाखेरि दाना बनाउनुको लागि फर्मुला थाहा छैन भने फर्मुलाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले सम्पर्कको लागि भिडियोको मुनिबाट चाहिँ नम्बर छोडेको छु, त्यहाँ कल गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। तपाईँहरूलाई मैले जानेको कुराहरू, बुझेको कुराहरू हरेक हप्ता तपाईँहरूलाई युट्युब च्यानल सुनौलो.कममा चाहिँ जानकारी गराइराखेको हुन्छु। र लोकल कुखुरा पाल्दाखेरि हामी किसानहरूलाई धेरै मार्का छ अहिले, किनभने दाना बढेको छ। त्यो दाना चाहिँ हामीले पहिलेभन्दा डबल नै मूल्य बढेको कारणले गर्दा गाह्रो छ। दाना बनाउनको लागि चाहिँ तपाईँहरूले सबैभन्दा पहिले मकैको च्याख्ला, भटमासको पिना, तोरीको पिना, अनि त्यसमा चाहिँ विभिन्न खालका औषधिहरू, अनि त्यसमा हड्डीको धुलो, यिनीहरू सबै मिक्स गरेर हामीले दाना बनाएर यसरी लोकल कुखुरा पालेका छौँ। र यदि तपाईँहरूलाई पनि त्यसरी नै दाना बनाएर चाहिँ लोकल कुखुरा पाल्ने योजना गर्नुभएको छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोला। र लोकल कुखुरालाई सुरुमै हामीले आफूले नै बनाएको दाना खुवाउनु चाहिँ अलिकति गाह्रो हुन्छ। सुरुमा चाहिँ हामीले बजारकै दाना 1-1.5 महिनासम्म चाहिँ बजारकै दाना बनाएर बजारकै दाना लिएर खुवाउने, अनि हामीले 1.5 महिनापछिबाट चाहिँ हामीले आफूले घरायसी लोकल दाना बनाएर खुवाइयो भने लोकल कुखुराहरू यसरी पाल्न सकिन्छ। र दर्शकबिन, मसँग रहेको लोकल कुखुराहरू धेरै जिल्लाका किसानहरूले पाल्नु भएको छ। मबाट लगेर यस्तो जातको लोकल कुखुराहरू छ। तपाईँहरूलाई कस्तो लाग्छ र कहाँबाट हेर्नुहुँदैछ, भिडियोको मुनिबाट कमेन्ट बक्स छ, कमेन्टमा गएर चाहिँ तपाईँहरूले तपाईँहरूको जिज्ञासा, तपाईँको मनमा लागेको कुराहरू सेयर गरिदिनु होला। तपाईँहरूलाई मैले जति सक्दो तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्नेछु। र दर्शकबिन, दानामा जति पनि हामीले मिसाइने जुन औषधि, एन्टिबायोटिक, भिटामिन, क्याल्सियमहरू यिनीहरू चाहिएको छ भने सम्पर्क गर्नुहोला। तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि मैले तपाईँहरूलाई उपलब्ध गराउनेछु। तपाईँहरूलाई जाने कुरा सेयर गर्नेछु। कसो गर्दा के हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले यो भिडियो मार्फत नै तपाईँलाई जानकारी गराएँ। र दर्शकबिन, हामीले चाहिँ लोकल कुखुराहरू पालिसकेपछि चाहिँ मेन कुरो म के भन्न चाहन्छु भने तपाईँहरू एकैचोटि धेरै सङ्ख्यामा पाल्ने योजना गर्नुभएको छ भने धेरै विचार गरेर पाल्नुहोला। बजारको व्यवस्थापन कस्तो छ तपाईँहरूको ठाउँमा, बजारको व्यवस्थापन राम्रो छ भने चाहिँ लोकल कुखुरा पाल्दा केही फरक पर्दैन। तपाईँहरूले धेरै लगानी लगाएर धेरै खर्च गरेर चाहिँ लोकल कुखुरा पाल्नुहुन्छ, भरे गएर बजारको व्यवस्थापन गर्नु सक्नु भएन भने एकदमै गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बजारको व्यवस्थापन बुझेर मात्रै लोकल कुखुरा पाल्नुहोला। र लोकल कुखुरा पाल्दाखेरि 1 महिना, 2 महिना, 3 महिना एक लट पालेर तपाईँहरू चाहिँ त्यो उ गर्ने होइन। लोकल कुखुरा पाल्दाखेरि सधैँभरि जे होस् निरन्तरता दिनु पर्यो। अब निरन्तरता दिनु सक्नु भएन भने लोकल कुखुराबाट अलिक गाह्रै हुन्छ। त्यो भएको कारणले गर्दा लोकल कुखुरा पाल्दाखेरि अनुभव लिनुहोस्। अनुभव लिइसकेर फेरि त्यसको साथसाथै चाहिँ अनुभव सँगसँगै चाहिँ तपाईँहरूले बजारको व्यवस्थापन चाहियो। अर्को कुरो तपाईँहरूले एकचोटि मात्रै पालेर छोड्नुभयो भने घाटा हुन्छ। तपाईँहरूले लोकल कुखुरा पालेपछि निरन्तरता लगातार दिनु पर्यो। लगातार निरन्तरता दिनुभयो भने लोकल कुखुराबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। तपाईँहरूलाई म यो जानकारी गराउँछु। कतिपय किसानहरू एकलट पालेर त्यसपछिबाट त फाइदा नहुने रहेछ भनेर चाहिँ छोड्नुभयो भने पनि त्यसबाट आम्दानी निकाल्न अलिकति गाह्रो हुन्छ। हामीले हरेक कुरोलाई, हरेक व्यवसायलाई चाहिँ निरन्तरता दिएर चाहिँ अगाडि बढियो भने एकदमै राम्रो हुन्छ। र दर्शकवृन्द, यहाँनिर चाहिँ लोकल कुखुराहरू देखिराख्नु भएको छ। यो लोकल कुखुरा चाहिँ मैले लगभग 7 महिनाको भयो। यो लोकल कुखुराको चल्लाहरू मैले निकालिराखेका छौँ। चल्ला चाहिँ नेपालको लगभग लगभग धेरै जिल्ला पूर्वदेखिको पश्चिमसम्मको किसानहरूले पाइराख्नु भएको छ। यहाँनिर यो चाहिँ पार्टेसन पार्टेसन गरेर मैले राखेको छु। यतापट्टि अलिक थोरै सङ्ख्यामा छ, एउटै खोरलाई दुई तिनवटा पार्टेसन गरेर मैले राखेको छु। यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यसरी अन्डाहरू पार्नु बसिरहेको छ। अन्डा कति पारे त, अन्डाहरू यसरी पार्छ। अनि अन्डा टिप्यो। अन्डा टिपिसकेपछि हामीले अन्डै पनि बजारमा बिक्री गर्न सकियो भने राम्रो छ। अनि त्यसको साथसाथै मासुवाला पनि बिक्री गर्न सकियो भने राम्रो छ। त्यसरी चाहिँ गर्ने हो। यसरी चाहिँ मैले लोकल कुखुरा पालेको लगभग लगभग 5-6 वर्ष भयो। 5-6 वर्षमा यदि मैले बिचमै मलाई घाटा भयो भनेर मैले छोडेको भए यसरी सफल पाउन म सक्दिनँ थिएँ। 5-6 वर्षको अनुभवसँगै मैले लोकल कुखुराबाट धेरै चाहिँ नभनौँ, खाडी मुलुक जानु पर्दैन। म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, हामी खाडी मुलुक गएर कमाउने चाहिँ यसरी हामीले निरन्तरता दियो भने नेपालमा पनि हुन्छ। किनभने म पनि 4 वर्ष विदेश बसेर आएको, 4 वर्ष विदेशमा आफ्नो पसिना बगाएर आएको, त्यसको अनुभव मलाई थाहा छ। विदेशमा कसरी दुःख गर्ने, विदेशमा दुःख भने कस्तो हुन्छ भन्ने कुरो मलाई पनि थाहा भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यही कुरा सेयर गरेँ। विदेशमा एकदमै गाह्रो छ, किनभने कुनै चाडपर्व भन्नु पाइँदैन। अरूको देशमा गएपछि कुनै दुख बिरामी भयो भन्न पाइँदैन। त्यो अनुभव भएको कारणले गर्दाखेरि, त्यो दुःखहरू भएको कारणले गर्दाखेरि म नेपालमा आएर आफै यसरी लोकल कुखुरा व्यवसाय गरेँ। व्यवसाय गर्दाखेरि लगभग लगभग 1-1.5 वर्ष मलाई अनुभव लिन नै टाइम लाग्यो। अनुभव बेगर मैले सफल हुन सकिनँ, तर अनुभव नभए तापनि मैले लगातार निरन्तरता दिँदै गएँ। एक दिन कुनै दिन म सफल पाउँछु भन्ने एउटा सोच लिएर चाहिँ मैले लोकल कुखुरा व्यवसायलाई यसरी अगाडि बढाएँ। त्यसपछिबाट मैले अहिलेको समयमा मैले धेरै कमाएको छु भनेर म तपाईँहरूलाई गफलाउँदिनँ, तर लोकल कुखुरा व्यवसाय गरेर चाहिँ मैले लगभग लगभग विदेशमा गएर कमाउने चाहिँ नेपालमै कमाएको छु। धेरैजना किसान म जस्तै लोकल कुखुरा व्यवसायहरू असफल पनि हुनुभएको होला, तर त्यसमा चाहिँ म के भन्छु भने निरन्तरता दिनुहोस्, लगनशीलता दिएर चाहिँ के अरे निरन्तरता दिँदै जानुभयो भने एक दिन हामी सफल भइनेछ। म तपाईँहरूलाई यही आग्रह गराउन चाहन्छु, किनभने मैले पनि 1-1.5 वर्ष पछिको अनुभव त्यसपछिको मात्र मैले यो सफल पाएको छु। सफल जस लोकल कुखुरा पालेर सफल हुन पाएको छु। 2 वर्षमा लगभग लगभग मैले बजारको व्यवस्थापन गर्न सकेँ, त्यसका साथसाथै अनुभव लिन सकेँ र धेरैजना किसानहरूसँग चाहिँ सँगसँगै कसरी लोकल कुखुरा पाल्ने, कसरी बजारको व्यवस्थापन गर्ने भन्ने कुराहरू मैले अनुभव लिन पाएँ। त्यसको साथसाथै मैले लोकल कुखुराहरू पालेर यसरी चाहिँ अहिले आफैले यसरी लोकल कुखुराहरूसँग यसरी फर्ममा रमाउन पाएको छु। यसरी फर्ममा चाहिँ मैले लोकल कुखुराहरू यसरी पाल्न पाएको छु। यदि मसँग अनुभव थिएन भने मैले यसरी लोकल कुखुराहरू यसरी पाल्न सक्दिनँ थिएँ, किनभने मसँगैको साथीहरू नेपाल आएर फेरि विदेश जानुभएको छ, उहाँहरूले कमाउनु भएको छ, नकमाएको होइन, उहाँहरूले कमाउनु भएको छ। तर म यो जानकारी गराउँछु, उहाँ विदेश गएर दुःख गरेर कमाउनु भएको छ, तर म आफ्नै घरमा बसेर आफ्नो फ्यामिलीहरूसँग बसेर उहाँ जति कमाएको छु जस्तो लाग्छ। किनभने यो भनेको चाहिँ मेरो लगभग लगभग 2 वर्ष, 2.5 वर्षको अनुभव सँगसँगैको मेरो यो व्यवसाय हो। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि लोकल कुखुरा व्यवसाय गर्नुहुँदैछ भने निरन्तरता दिँदै जानुहोस्। तपाईँहरूलाई यदि अनुभव छैन, अनुभव चाहियो भने तपाईँहरूलाई अनुभव दिनेछु म। तपाईँहरूलाई मैले जानेको बुझेको कुराहरू सेयर गर्नेछु। तपाईँहरूलाई म यही भन्दै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई यदि लोकल कुखुराको चल्ला चाहिएको छ भने सम्पर्क गर्नुहोला। मैले भिडियोको मुनिबाट नम्बर छोडेको छु र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।